हामी 5.3 मा रूप निर्धारणका आधारहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। रूप निर्धारणका आधारहरू। रूपलाई विभिन्न आधारमा निर्धारण गर्न सकिन्छ। रूपलाई चाहिँ विभिन्न आधारमा निर्धारण गर्न सकिन्छ र तीमध्ये केही आधारहरू जस्तै नम्बर 1 मा छ। 1 नम्बरमा चाहिँ यो संरचनागत आधार, 2 नम्बरमा अर्थगत आधार, 3 नम्बरमा संरचनार्थगत आधार, 4 नम्बरमा यो परिवेशगत आधार, 5 नम्बरमा मुक्त परिवर्तनगत आधार भनेर विभिन्न आधारमा रूपलाई वर्गीकरण गर्न सकिन्छ। जसमध्येको पहिलो नम्बरमा छ संरचनागत आधार। संरचनागत आधार भनेको कस्तो हो त भन्दाखेरि संरचना हेर्दाखेरि संरचना फरक र अर्थ एउटै हुन आउने खालको रूप निर्धारणको आधारलाई चाहिँ के त संरचनागत आधार भनेर भनिन्छ। यसलाई संरचना भिन्नताको सिद्धान्त, संरचना भिन्नको सिद्धान्त पनि भनेर बुझ्ने गरिन्छ कतै कतै। र यस अन्तर्गत कस्तो कुरा, कसरी संरचना फरक अर्थ एउटै हुन आउँछन् त भन्दाखेरि प्राय गरेर पर्यायवाची शब्दहरू आउने गर्छन् अनि कहिलेकाहीँ नाम योगीहरू उस्तै उस्तै अर्थ जनाउन समेत अथवा उस्तै अर्थ समेट्न सक्ने किसिमका नाम योगीहरू राखेर, क्रियायोगीहरू राखेर पनि के गर्न सकिन्छ त यसमा अर्थमा संरचना एउटै फरक अर्थमा भिन्नता ल्याउन सकिन्छ। अब हामी यसलाई संरचनागत आधार भनेको कस्तो रहेछ त भन्दाखेरि संरचना फरक अर्थ एउटै, जे भनेछ त्यही भिन्न, जुन गत आधार भनेछ त्यही भिन्न सम्झिनु होला। संरचनागत आधारमा संरचना फरक अर्थ एउटै, संरचना फरक अर्थ एउटै भयो। जस्तै घरतिर घरतर्फ, तिर र तर्फ हेर्दाखेरि संरचना फरक छ, आखिर एउटै हो अर्थ हैन, घरतिर घरतर्फ। अनि त्यस्तै गरेर अर्को घरमा के अरे टेबुलमा टेबुलमाथि हैन, चरो रुखमा छ चरो रुखमाथि छ, किताब टेबुलमा छ टेबुलमाथि किताब छ, अर्थ एउटै हो, संरचना फरक छ। यसरी अर्थ एउटै, उनी जननी हुन् उनी आमा हुन् है, पर्यायवाची शब्द पनि राखिहालन, उनी जननी हुन् उनी आमा हुन्। यसरी हेर्दाखेरि चाहिँ संरचना फरक र अर्थ एउटै हुन्छ भने यस्तो खालको उसलाई चाहिँ के भनिन्छ त रूप निर्धारणको आधारलाई संरचनागत आधार भनेर भनिन्छ। बुझ्यौँ नि हामीले यसलाई, संरचना फरक र अर्थ एउटै हुन आउँछ भने यस्तो खालको रूप निर्धारणको आधारलाई संरचनागत आधार भनिन्छ। र जस्तै चरो रुखमा छ चरो रुखमाथि छ, छानामा फर्सी छ छानामाथि फर्सी छ, नि घरतिर ऊ घरतिर आयो ऊ घरतर्फ आयो, उनी जननी हुन् उनी आमा हुन् हैन, उनी हो। यस्तै गरेर हामी संरचना फरक तर अर्थ एउटै हुन आउने कुराहरू संरचनागत आधारमा पर्छन्। यति भएपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ यसमा। अब दोस्रो नम्बरमा हामी भन्छौँ, दोस्रो नम्बरमा छ अर्थगत आधार। यो अर्थगत आधार भनेको कस्तो हो त भन्दाखेरि अर्थ जे जे गत भनेको त्यही त्यही फरक सम्झिनु होला है। अर्थगत आधार अघि संरचनागत भनेको थियो, संरचना फरक, अहिले चाहिँ अर्थगत आधार अर्थ फरक संरचना एउटै, अर्थ फरक र संरचना एउटै हुने रूप निर्धारणको आधारलाई के भनिन्छ त अर्थगत आधार भनिन्छ। अर्थ फरक संरचना एउटै हुने, अर्थ फरक संरचना एउटै, अर्थ फरक हुन्छ र संरचना एउटै हुन्छ भने यस्तो खालको रूप निर्धारणको आधारलाई हामी अर्थगत आधार भनेर भन्छौँ। अर्थगत आधारलाई हेर्दाखेरि जस्तै उदाहरण हेरौँ त, कल। कल भनेको के हो? कल भनेको झगडा हो एउटा अर्थ, कल भनेको एउटा अर्को अर्थ मसिन हो, अर्को अर्थ के हो त कलको अर्को अर्थ कल झगडा मसिन, अझ अर्को एउटा थियो धारा हैन, कलको अर्थ अर्को धारा भयो। यो कल पनि के हो त संरचना एउटै छ अर्थ फरक छ। यो अर्थगत आधार चाहिँ प्राय गरेर अनेकार्थक शब्दहरू आउने गर्छन्। अर्थगत आधारमा रूपहरू अन्तर्गत अनेकार्थक शब्दहरूको प्रयोग गरिएको पाइन्छ प्राय गरेर हैन, यसलाई सम्झिनु होला। जस्तै उत्तर, उत्तर पनि आइहाल्यो हैन। त्यस्तै वर, है वरमा के छ त वर, वर भनेको एउटा वर माग्ने मन्दिरमा गएर भगवान मैले भनेको कुरा पुरा होस् भन्ने हो हैन। एउटा फेरि के हो त अर्को बर भनेको एउटा पिपल सँग जोडिएको बर भयो हैन, बर पिपलु भन्छ नि, बर पिपलु, बर एउटा बर त्यो भयो रुख। अर्को बर के हो त? बाछो, बाछोलाई पनि बर भनिन्छ। यस्तै थुप्रै उदाहरणहरू राख्न सक्छौँ हामीले। र कवितात्मक रूपमा पनि एउटा कविता आएको छ मोतीराम भट्टको, के हो मोतीराम भट्टको, कलले घिसार्छ अति बेग गरी रेललाई, कलले घिसार्छ अति बेग गरी रेललाई। यसको पहिलो र दोस्रो संरचना एउटै छ, तर अर्थ के छ त? फरक छ। जस्तै अघिल्लो कलले घिसार्छ अति बेग गरी रेललाई भन्दाखेरि चाहिँ कल भनेको कसले घिसार्न सक्छ त, कसले घिसार्न सक्छ बेगसित रेललाई, अघिल्लो उसले जनाउँछ भने पछिल्लोले चाहिँ कलले, कल भनेको मसिन, मसिनले रेललाई अति बेगसित गर्न सक्छ भन्ने अर्थ आयो। प्रश्न र उत्तर भयो त्यो हैन। यसरी संरचना एउटै र अर्थ भिन्न हुने रूप निर्धारणको आधारलाई अर्थगत आधार भनिन्छ। त्यस्तै तेस्रो नम्बरमा छ संरचनार्थगत आधार। संरचनार्थगत, जे गत भनेछ त्यो फरक भन्ने कुरालाई चाहिँ नभुल्नुहोला। संरचना पनि फरक र अर्थ पनि फरक, संरचना पनि फरक र अर्थ पनि फरक हुन्छ भने यस्तो खालको रूप निर्धारणको आधारलाई के भनिन्छ त? संरचनार्थगत आधार भनिन्छ। यसमा कहिलेकाहीँ कता कति विपरीतार्थक शब्द जस्ता आउने गर्छन् हैन, सधैँ विपरीतार्थक मात्रै आउने होइन नि, फेरि कता कति प्राय गरेर विपरीतार्थक शब्दहरू पर्ने गर्छन्। यसभित्र संरचना पनि एउटै छ, उही लेभलको छ, तर अर्थ फरक छ। जस्तै हामी के भन्न सक्छौँ त? जस्तै गोठालो गोठाली, काका काकी, बुवा आमा, दिदी भाइ, दाई दिदी भाइ बहिनी हैन, यस्ता उहरूलाई चाहिँ हामी अर्थगत आधारभित्र राख्न सक्छौँ र अर्थगत आधार के अरे संरचनार्थगत आधारमा राख्न सक्छौँ। संरचनार्थ भन्दा बित्तिकै संरचना पनि फरक र अर्थ पनि फरक हुन आउँछ भने त्यस्तो आधारलाई संरचनार्थगत आधार भनेर भनिन्छ। र संरचनार्थगत आधारलाई त संरचना भिन्न के अरे संरचना र अर्थ भिन्नताको आधार पनि भनिँदो रहेछ कतै कतै है। संरचना पनि फरक र अर्थ पनि फरक हुने भएको भएर संरचनागत आधारलाई संरचनार्थगत आधार पनि भन्ने गरिन्छ। र त्यसपछि हामी अर्को परिवेशगत आधार हैन, यसमा त रहेनछ परिवेशगत आधारको बारेमा। परिवेशगत आधार भनेको कस्तो त? परिवेश फरक, जे भनेछ त्यही फरक सम्झिनु होला हैन। परिवेशगत आधारमा चाहिँ परिवेश फरक, फरक फरक परिवेश अनुसार एउटा उसले चाहिँ कस्तो किसिमको ऊ दिन्छ त, एउटा शब्द अथवा एउटा रूपले परिवेश फरक हुँदै जाँदाखेरि विभिन्न परिवेश अनुसार बदलिएर आउने गर्छ भने त्यस्तो खालको रूपलाई परिवेशगत आधारमा निर्धारण गरिएको रूप भनिन्छ। जस्तै परिवेशगत आधारमा चाहिँ के छ त, जस्तै महिलालाई भन्नु पर्यो, जस्तै बस बस भन्ने एउटा ऊ भयो, महिलालाई भन्नु पर्यो भने बस्छे, पुरुषलाई भन्नु पर्यो भने बस्छ। त्यही कुरा धेरै मान्छेलाई भन्नु पर्यो भने, एउटा मान्छेलाई भन्नु पर्यो भने बस्छ, धेरै मान्छेलाई भन्नु पर्यो भने बस्छन्, एक वचन बहुवचन भयो, लिङ्ग वचन। अब आफैलाई बस्छु भन्नु पर्यो भने बस्छु, हामी अब हामी भनेर भन्नु पर्यो भने हामीसँग जोड्नु पर्यो भने बस्छौँ। अनि तँसँग कोही तँ भन्ने उसलाई भन्नु पर्यो भने बस्छस्, तिमी बस्छौ, तपाईँ बस्नुहुन्छ, हजुर बस्नुहुन्छ हैन। अब उनी बस्छिन्, ऊ बस्छ, त्यस्तै गरेर अनि कालको आधारमा बस्छ, बस्यो, बस्नेछ, बस्दै हुनेछ, बस्दैछ, बस्दै थियो, बसेको छ हैन। विभिन्न काल पक्ष भाव अनुसार परिस्थिति अनुसार रूप परिवर्तन हुने आधारलाई चाहिँ परिवेशगत आधार भनिन्छ। जस्तै खान्छ, खायो, खाला, खाबाट खान्छ, खायो, खाला, खानेछ, खान्छे, खान्छिन्, खानुहुन्छ, खान्छन्, खा, खाओस् हैन। लिङ्ग वचन पुरुष काल पक्ष भाव र विभिन्न परिवेश अनुसार परिस्थिति अनुसार परिवर्तन गर्न सकिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त परिवेशगत आधार भनिन्छ। जस्तै कुकुर कुकुर्नी, कुकुरको कुकुर्नी पनि बनाउन सकियो हैन। बाघ बघिनी, बिरालो बिराली हैन। यिनीहरू चाहिँ के हुन् त परिवेशगत आधारका उदाहरण हुन्। र अब मुक्त परिवर्तनगत आधार भनेको कस्तो आधार हो त मुक्त परिवर्तन, यसलाई पनि हामी हेरौँ। मुक्त परिवर्तन भनेको स्वाभाविक रूपमा परिवर्तन के अरे स्वाभाविक रूपमा परिवर्तित भएर आउने तर अर्थमा कुनै भिन्नता नल्याउने खालको रूप भनेको के हो त? मुक्त परिवर्तनगत आधार हो। र मुक्त परिवर्तनगत आधारलाई पनि यहाँ अब तपाईँहरूलाई यसैमा खिचेर देखाइदिनु पर्ला भनेको भएन। मुक्त परिवर्तनगतमा चाहिँ समान परिवेशमा अर्थ व्यक्त गर्न भिन्न संरचना आए पनि वैकल्पिक रूपमा घटित हुन्छन् भने र भिन्न भिन्न रूप नभई एउटै रूपका समरूप हुन्छन् भने त्यस्तो खालको उसलाई चाहिँ के भनिन्छ त? मुक्त परिवर्तनगत आधार भनेर भनिन्छ। मुक्त परिवर्तनगत आधारमा चाहिँ के छ त? कुनै अर्थयुक्त भाषिक एकाइहरू समान परिवेशमा समान अर्थ व्यक्त गर्न भिन्न संरचनामा आए पनि तिनीहरू वैकल्पिक रूपमै आउँछन् र भिन्न भिन्न नभई एउटै रूपका समरूपको रूपमा आउँछन् भने त्यस्तो खालको रूप निर्धारणको आधारलाई के भनिन्छ त? मुक्त परिवर्तनगत आधार भनिन्छ। जस्तै जाबाट जाइएला, गइएला, हैन, हुबाट होइएला, भइएला, अनि द जस्तै लेख्छ, लेख्दछ, लेख्तछ, यिनीहरू चाहिँ के हुन् त? मुक्त परिवर्तनगत रूपमा आएका आधार हुन्। जस्तै लेख्छ, लेख्च, लेख्दछ, लेख्तछ, ल्याउँछ आदि चाहिँ के हुन् त? आदि पनि मुक्त परिवर्तनको रूपमा आदिलाई पनि लिन सकिन्छ। मुक्त परिवर्तनगत आधारमा एउटा ध्वनिको सट्टा अर्को अथवा एउटा रूपको सट्टामा अर्को रूप आउँछ, स्वाभाविक रूपमा आउँछ र अर्थमा परिवर्तन ल्याउँदैन भने यस्तो खालको रूपलाई चाहिँ मुक्त परिवर्तन, यस्तो खालको आधारलाई मुक्त परिवर्तनगत आधार भनेर भनिन्छ। र रूप निर्धारणका आधारहरूलाई चाहिँ हामीले यति नै गऱ्यौँ। तपाईँहरूले कति बुझ्नुहुन्छ यसको बारेमा सुनेर प्रतिक्रिया दिनुहोला बुझेर। हवस् त, धन्यवाद।